यो बजेट चाहिँ प्रचारमुखी बजेट छ र वितरणमुखी बजेट छ। उत्साह छ केही स्वदेशी उद्योगहरूलाई केही बढावा दिएको छ, यसका सकारात्मक पक्ष पनि छन्। र बिराटनगरको कुरा गर्नुपर्दाखेरि उल्लेख्य योजनाहरू जुन हामीले स्वयं मैले प्रधानमन्त्रीलाई पनि भेटेको थिएँ, मैले अर्थमन्त्रीसँग पनि पछिल्लो समय कुरा गरेको थिएँ, मैले सँगै मन्त्रीहरूसँग कुरा गरेको थिएँ। एउटा बिराटनगरलाई नै, पर्टिकुलर बिराटनगरलाई नै स्पेसिफिक हामीले बिराटनगरको विमानस्थलको कुरा गरेका थियौँ। पोखरालाई त्यत्रो बजेट छुट्यो, बिराटनगरलाई कोड गरेर छुट्टिएन, तर बनौने भनेर भनियो तर कोड गरेर बजेट छुट्टिनु पर्थ्यो। त्यस्तै रिङ रोडको कुराहरू अन्य योजनाहरूलाई तोकेर योजनाहरू आएनन्, ब्लकमा भएका योजनाहरू त भोलि नपराउन सक्छन्। तसर्थ त्यो खालको उल्लेख्य बजेट जुन अपेक्षा गरेका थियौँ त्यो चाहिँ हामीले पाएनौँ र केही सकारात्मक पक्षहरू पनि छन् बजेटका। स्वदेशी उत्पादनलाई बजेटले वास्तवमा अहिले तीन तहको सरकार छ। सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई बलियो बनाउनु पर्थ्यो। अझै स्थानीय तह भनेको जनताको सरकार हो। सिंहदरबारको अधिकारलाई जनतामा पुर्याउने सरकार भनेको चाहिँ स्थानीय सरकार हो। स्थानीय सरकारलाई अझै बलियो बनाउनु पर्थ्यो र हामी सङ्घीय संरचना छौँ, सङ्घीयतालाई कार्यान्वयन गर्नलाई पनि तीन तहको सरकार बलियो हुनुपर्छ। त्यसमा स्थानीय सरकारको विषयमा कुरा गर्दा हामीले अहिले हामी कहाँ महानगरलाई र थप उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई त्यो खालको बजेट को त्यस्तो मुखरित भएको देखिँदैन। यसले अलिकति वितरणमुखी बजेट, अलिकति प्रचारमुखी बजेट भयो कि भन्ने आम आशंका छ र यसको चुनौती छ कार्यान्वयन तहमा लिएर जानको लागि। बजेट स्वाभाविक रूपमा बजेटहरू चाहिँ के भन्दा सुन्दाखेरि चाहिँ राम्रै हुन्छन्, नीति तथा कार्यक्रम राम्रो हुन्छ, बजेट सुन्दाखेरि राम्रो, तर यसको प्रभावकारिता, यसको कार्यान्वयन चाहिँ अत्यन्त फितलो हुन्छ। हामी चाहन्छौँ यो बजेट कार्यान्वयन होस् र जनताको अधिकार जनताले पाउन्। सरल सुलभ हिसाबमा शिक्षा, स्वास्थ्य, रोजगारी र औद्योगिक चाहिँ कल कारखानाहरूलाई पनि हेर्नुहोस्। अहिले महानगरपालिकाले हामी निर्वाचित भएर आइसकेपछि 20 वर्षदेखि मुआब्जाको समस्या थियो। विमानस्थलको देखि तपाईँको जुन पूर्वको मुआब्जाहरू 20 वर्षदेखि रोकिएको थियो। हामी आइकन लगभग 68 करोड रुपियाँ, पहिला लगभग 48 करोड रुपियाँ कति आएको थियो, पछि 68 करोडसम्म ल्याएर सबै मुआब्जाहरू वितरण गरेर अहिले त्यसलाई समाधान गऱ्यौँ। यो ठुलो क्रोनिक थियो। र पश्चिममा तपाईँको डिपिआरको क्रममा छ अहिले पनि। यहीँबाट, यही विमानस्थलबाट चाहिँ यसलाई क्षेत्र स्तरको विमानस्थल बनाउन सकिन्छ, प्रादेशिक उडानहरू गर्न सकिन्छ, चाहिँ माउन्टेन फ्लाइटहरू गर्न सकिन्छ र नेपालबाट भारतका चाहिँ अन्य देशसँग चाहिँ हामीले अन्तर्देशीय उडानहरू पनि गर्न सकिन्छ भनेर सम्भावनै सम्भावना छ। हामीले पहल कदमी पनि भएन र अलिकति यो बिराटनगरलाई चाहिँ वास्तवमा तोकेरै चाहिँ बजेट विमानस्थलमा नआएको हुनाले हामी सबै दुखी छौँ।
जस्तो मोरङ सुनसरी औद्योगिक करिडोर पनि हो, यहाँनिर उद्योग क्षेत्रहरू धेरै छन्। अघि तपाईँले भन्नुभयो उद्योगीहरूको लागि अलिकति प्रोत्साहनमूलक बजेट आएको छ भन्ने कुरा आयो, तर त्यसलाई सञ्चालन गर्नको लागि त अहिले पनि आफ्नो पकड त मुठीले जुन पक्रेको छ त्यो केन्द्रीय स्तरले नै पक्रेको अवस्था छ, स्थानीय सरकारलाई दिएको अवस्था छैन। यसले कतिको आगामी दिनमा समस्या?
हामीले चाहिँ औद्योगिक रूपमा चाहिँ यसलाई प्रवर्धन गर्नको लागि त हामीले सुनसरी मोरङ कोरिडोरको लगभग 350 बिघा जति जमिन छ, साल्टेनको नाममा जमिन भएको त्यो जमिन चाहिँ हामीले के भन्यो भने यसलाई निजी क्षेत्रले उपयोग गर्ने गरी जग्गा मात्र हामीले दियौँ भने त्यहाँ औद्योगिक ग्राम बन्न सक्छ, नयाँ नयाँ उद्योगहरू स्थापना हुन सक्छ, रोजगारीको प्रशस्त सम्भावनाहरू हुन्छ भनेर महानगरपालिकाले निर्णय गरेर अर्थमन्त्रीजीलाई तोक लाएर अर्थ मन्त्रालयले त फाइल पेन्डिङ छ, त्यो अगाडि बढेन। यो सरकारले पनि त्यहाँ बजेट हालेर सम्बोधन गरेको देखिँदैन। तसर्थ यसलाई आम मैले भने केही हदसम्म केही राहत, केही छुटका कुराहरू, करका छुटहरू, केही सुविधाहरू चाहिँ उद्योगलाई प्रवर्धन गर्ने खालको छ, तर सही रूपमा जसरी आउनु पर्थ्यो त्यो ढङ्गले आउन सकेको छैन भन्ने खालको चाहिँ आम गुनासो र चिन्ता छ। यो विषय उठिरहेको छ अहिले प्रत्येकजी।
भनेको हिजो भएको बजेट
यसको परिणाम त हेर्न बाँकी छ, तर अहिले सरसर्ती बजेट पढ्दा, बजेट पुस्तिका चाहिँ बाट हेर्दा र अर्थमन्त्रीज्यूको भाषण चाहिँ अभिव्यक्त गर्दाखेरि चाहिँ पर्टिकुलर बिराटनगरलाई चाहिँ केही देखिँदैन।
धन्यवाद।